नमस्कार दर्शकवृन्द, एरिना टेलिभिजनको साप्ताहिक कार्यक्रम विश्व समाचारमा यहाँलाई स्वागत गर्छु। म महेश कुरागाई। हामी यस कार्यक्रममा साताभरि विश्व जगतमा घटेका विभिन्न घटनाहरूमध्ये केही घटनाहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। यो साता पनि विश्व जगतमा विभिन्न घटनाहरू चर्चामा रहे। आज हामी साताभरि विश्वभरका सञ्चार माध्यममा छाएका तिनै समाचारहरूमध्ये केही छानिएका समाचार सामग्रीका साथ उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवात गर्नु अघि तिनै छानिएका समाचारमध्ये आजको समाचारमा प्रस्तुत हुने सामग्रीहरूको संक्षिप्त झलक हेरौँ। हङकङको संसदमा सुपुर्दगी कानुनबारे चुलिएको विवादपछि शनिबार सांसदहरूबीच कुटाकुट, धेरै सांसद घाइते, एकजना अस्पताल भर्ना। इरानसँगको तनाव बढिरहेकै बेला अमेरिकाले आफ्नो राष्ट्रवादी क्षेप्यास्त्र प्रणाली मध्यपूर्वमा पठायो। अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धका कारण इरान अभूतपूर्व दबावमा परेको इरानी राष्ट्रपतिको स्वीकारोक्ति। पाकिस्तानको बलोचिस्तान प्रान्त स्थित एउटा विलासी होटलमा सशस्त्र समूहद्वारा आक्रमण र चीनमा एक व्यक्तिको कानभित्र माकुराले जालो बुन्यो। कार्यक्रम सुरु गर्नु अघि एक छोटो प्रसङ्ग। दक्षिण पूर्वी युरोपेली मुलुक अल्बानियामा प्रदर्शनकारीहरूले प्रधानमन्त्री कार्यालयमा आइतबार पेट्रोल बम प्रहार गरेका छन्। प्रधानमन्त्री इडी रामालाई लक्षित गरी पेट्रोल बम प्रहार गरिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। बाल्कन प्रायद्वीपमा पर्ने अल्बानियामा 3 महिना यता हजारौंको सहभागितामा सरकार विरुद्ध प्रदर्शनहरू भइरहेका छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री रामामाथि चुनावमा धाँधली गरेको र मुलुकमा भ्रष्टाचारलाई बढुवा दिएको आरोप लगाएका छन्। विपक्षी नेता ललजिम बासाले प्रधानमन्त्री रामा पदच्युत नभएसम्म प्रदर्शन जारी राख्ने आफ्ना समर्थकलाई आग्रह गरेका छन्। दक्षिण पूर्वी युरोपेली मुलुक अल्बानियामा प्रदर्शनकारीहरूले प्रधानमन्त्री कार्यालयमा आइतबार पेट्रोल बम प्रहार गरेको यो संक्षिप्त प्रसङ्गसँगै कार्यक्रमको सुरुवात गरौँ हङकङको संसदमा हात हालाहाल भएको प्रसङ्गबाट। आरोपितलाई मुद्दा चलाउन चीन पठाउन मिल्ने गरी सुपुर्दगी कानुनमा परिवर्तन गर्न खोजिएपछि शनिबार हङकङको संसदमा हात हालाहाल भएको छ। नेताहरू झगडा गर्दा केही सांसद घाइते भएको र एक सांसदलाई अस्पताल लग्नु परेको छ। प्रस्तावित कानुनका विरोधीहरू सो परिवर्तनले हङकङमा रहेको स्वतन्त्रतालाई खुम्चाउने विश्वास गर्छन्। तर अधिकारीहरू भने हत्यामा आरोपित एकजनालाई ताइवान पठाउन सो परिवर्तन गर्न खोजिएको बताउँदै आएका छन्। विधेयकका समर्थक र विरोधी सांसदहरूले संसदमै झगडा गरेका हुन्। एकजना चीन समर्थक सांसदले शनिबार हङकङका लागि एउटा दुःखद दिन भएको बताए। शनिबार सांसदहरू पत्रकारहरूका बीच बोल्ने माइकमा अधिकार जमाउन अमर्यादित शब्दहरू प्रयोग गर्न र टेबलमा चढ्न थालेपछि तनाव भएको हो। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो थप सामग्री। हङकङको संसदमा सुपुर्दगी कानुनबारे चुलिएको विवादपछि शनिबार सांसदहरूबीच कुटाकुट भएको छ। चीनले आफ्नो शक्ति बढाउने गरी प्रस्ताव गरेको उक्त कानुनको पक्ष र विपक्षमा रहेका सांसदबीच चर्काचर्कीपछि हात हालाहाल भएको हो। यो घटनामा धेरै सांसद घाइते छन्, एकजनालाई अस्पताल भर्ना गरिएको छ। प्रस्तावित सुपुर्दगी कानुनमा संदिग्ध अपराधीहरूलाई चीनमा सुपुर्दगी गर्नुपर्ने नियमसहितको व्यवस्था छ। सुपुर्दगी सन्धि नगरिकन चीनमा विदेशी सहितका संदिग्ध अपराधीलाई बेजिङतिर सुपुर्दगी गर्ने कुराको सांसदहरूले विरोध गर्दै आएका छन्। सन् 1997मा चीनलाई हङकङ हस्तान्तरण गरिँदा अभिव्यक्त गरिएको स्वतन्त्रताको प्रतिबद्धतालाई प्रस्तावित कानुनबाट उल्लङ्घन हुने भनाइ विपक्षीहरूको छ। यो कानुनको पक्षमा बेजिङ समर्थित सांसद र विपक्षमा प्रजातान्त्रिक समर्थित सांसदहरू रहेका छन्। दुवै पक्षले फरक फरक रूपमा बहस आयोजना गर्न खोज्दा शनिबार झडप भएको सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 1839 1860सम्म तत्कालीन ग्रेट ब्रिटेन र चीनबीच भएको सैन्य तथा व्यापार युद्धका कारण चीनले हङकङ सहितको भूभाग बेलायतलाई सुम्पेको थियो।
सन् 1898मा 99 वर्षका लागि लिजमा दिने गरी बेलायतसँग चीनले सहमति गरेको थियो। सन् 1997मा त्यो समयसीमा सकिएपछि बेलायतले चीनलाई हङकङ फिर्ता गरेको थियो। त्यसपछि चीनको विशेष प्रशासनिक क्षेत्रका रूपमा हङकङ अस्तित्वमा रहेको छ। हङकङलाई नियन्त्रित स्वाधीनता उपलब्ध छ। हङकङको संसदमा हात हालाहाल भएको यो प्रसङ्ग पश्चात अब चर्चा गर्दैछौँ इरानसँगको तनावकै बेला अमेरिकाले आफ्नो राष्ट्रवादी क्षेप्यास्त्र प्रणाली मध्य पूर्वमा पठाएको समाचारको। इरानसँगको तनाव बढिरहेकै बेला संयुक्त राज्य अमेरिकाले आफ्नो राष्ट्रवादी क्षेप्यास्त्र प्रणाली मध्य पूर्वमा पठाएको छ। क्षेप्यास्त्र प्रणाली सहित अमेरिकाले अत्याधुनिक सवारी साधन र विमान बोक्न सक्ने युएसएस एलिङटन नामक युद्धक जहाज पनि मध्यपूर्वमा पठाएको बताइएको छ। खाडीमा अमेरिकाको युएसएस अब्राहम लिङ्कन नामक लडाकु समूह तैनात हुने र सोही समूहले नै यो क्षेप्यास्त्र प्रणाली र युद्धक विमानको प्रयोग गर्ने बताइएको छ। अमेरिकाले मध्यपूर्वमा क्षेप्यास्त्र प्रणाली र अत्याधुनिक युद्धक विमान पठाउनुको उद्देश्य विस्तृत रूपमा नदिए पनि खाडी क्षेत्रमा इरानबाट हुन सक्ने सम्भावित चेतावनीको प्रतिकार गर्नका लागि यस्तो कदम चालिएको वासिङटनले जनाएको छ। यता अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धका कारण इरान अभूतपूर्व दबावमा परेको राष्ट्रपति हसन रुहानीले बताएका छन्। रुहानीका अनुसार अमेरिकाले कडा तुल्याएको आर्थिक प्रतिबन्धका कारण उत्पन्न आर्थिक अवस्था सन् 1980देखि 1988सम्म चलेको इरान इराक युद्ध ताकाको भन्दा खराब भएको छ। राष्ट्रपति रुहानी देशभित्र निकै राजनीतिक दबावमा छन्। उनले आर्थिक प्रतिबन्धसँग जुझ्न देशभित्र राजनीतिक एकताको आह्वान गरेका छन्। अमेरिकाले आर्थिक प्रतिबन्ध पुनः लगाइएपछि इरानले अन्य देशले पनि प्रतिबन्धमा अमेरिकालाई साथ दिए उसले परमाणु गतिविधि फेरि जारी राख्ने सङ्केत दिएको छ। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो समाचार सामग्री। इरानसँगको तनाव बढिरहेकै बेला संयुक्त राज्य अमेरिकाले आफ्नो राष्ट्रवादी क्षेप्यास्त्र प्रणाली मध्य पूर्वमा पठाएको छ। क्षेप्यास्त्र प्रणाली सहित अमेरिकाले अत्याधुनिक सवारी साधन र विमान बोक्न सक्ने युएस एलर्टिङ नामक युद्धक जहाज पनि मध्यपूर्वमा पठाएको बताइएको छ। खाडीमा अमेरिकाको युएसएस अब्राहम लिङ्कन नामक लडाकु समूह तैनात हुने र सोही समूहले नै यो क्षेप्यास्त्र प्रणाली र युद्धक विमानको प्रयोग गर्ने बताइएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका अनुसार USB-52 नामक बम वर्षक विमान पनि कतार स्थित अमेरिकी सैन्य शिविरमा अवतरण गरिसकेको छ। अमेरिकाले मध्यपूर्वमा क्षेप्यास्त्र प्रणाली र अत्याधुनिक युद्धक विमान पठाउनुको उद्देश्य विस्तृत रूपमा नदिए पनि खाडी क्षेत्रमा इरानबाट हुन सक्ने सम्भावित चेतावनीको प्रतिकार गर्नका लागि यस्तो कदम चालिएको वासिङटनले जनाएको छ। उता इरानले भने अमेरिकाको यस्तो दाबीलाई वाहियात भन्दै खारेज गरिदिएको बीबीसीले जनाएको छ। खाडीमा क्षेप्यास्त्र प्रणाली र अत्याधुनिक युद्धक विमान पठाएर अमेरिकाले मनोवैज्ञानिक द्वन्द्व निम्ताउन खोजेको आरोप पनि लगाएको छ। अमेरिकाले यस्तो कदम चालेर आफूलाई उकास्न खोजेको पनि तेहरानले बताएको छ। अमेरिकी दबावकै बीच उसले युरेनियम प्रशोधनको कार्यलाई पुनः सुरु गर्न सक्ने पनि बताउँदै आएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले अमेरिकी फौजलाई हुन सक्ने सम्भावित चुनौतीको सामना गर्नका लागि अमेरिकी फौजले यस्तो तयारी गरेको बताइएको छ। यद्यपि उसले अमेरिकी सेनालाई के कस्तो चुनौतीहरू छन् भन्ने बारे भने केही नबताएको बीबीसीले जनाएको छ। पेन्टागनको शुक्रबार प्रकाशित पछिल्लो विज्ञप्तिमा मध्यपूर्वमा रहेको अमेरिकी स्वार्थ र देशको सेनाको प्रतिरक्षा गर्न क्षेप्यास्त्र प्रणाली र अत्याधुनिक युद्धक विमान पठाउनका लागेको वासिङटनले जनाएको छ। पेन्टागनको विज्ञप्तिमा अमेरिकाले इरानसँग युद्ध नचाहेको पनि बताइएको छ। हाल इरानको छिमेकी राष्ट्र इराकमा 5200 अमेरिकी सेना तैनात गरिएका छन्। अमेरिकाले मध्यपूर्वमा पठाएको राष्ट्रवादी प्रणाली ब्यालिस्टिक क्षेप्यास्त्र, सामुद्रिक क्षेप्यास्त्र र अत्याधुनिक युद्धक विमान प्रतिरोध क्षमता रहेको प्रणाली हो। युएसएस अब्राहम लिङ्कनले बिहिबार सुइज क्यानल पार गरेको अमेरिकी मध्य कमान्डलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अमेरिकाको समग्र टुकडी एक क्षेप्यास्त्रले ध्वस्त हुन सक्छ। इरानको अर्ध सरकारी समाचार संस्था इस्ना न्युज एजेन्सीले एक वरिष्ठ अधिकारी युसुफ ताबाटालाई नेजादलाई उद्धृत गर्दै जनाएको छ।
तेहरानको आणविक कार्यक्रम रोक्ने र त्यसको बदलामा उसमाथि लाग्दै आएको प्रतिबन्ध हटाउने शर्तमा सन् 2015मा विश्वका 6 शक्तिशाली राष्ट्र र इरानबीच आणविक सम्झौता भएको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना पूर्ववर्ती बाराक ओबामाको कार्यकालमा भएको इरानसँगको यो सम्झौता धोका भएको भन्दै गत वर्ष सन्धिबाट हात झिकेका थिए। आणविक सम्झौताबाट अमेरिकाले हात झिकेपछि वासिङटन र तेहरानबीच सम्बन्ध तनावको अवस्थाबाट गुज्रिरहेको छ। पछिल्लो समय इरानले युरेनियम प्रशोधनलाई निरन्तरता दिने चेतावनी दिइरहेको छ भने अमेरिकाले सम्भावित आक्रमणबाट बच्न भन्दै मध्यपूर्वमा सैन्य उपस्थिति र क्षेप्यास्त्र प्रणाली सहितका अत्याधुनिक हतियार पठाएको छ। यसैबीच इरानका राष्ट्रपति हसन रुहानीले अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धका कारण इरान अभूतपूर्व दबावमा परेको बताएका छन्। अमेरिकाले सन् 2015मा भएको परमाणु सम्झौता उल्ट्याउँदै इरानमाथि थप आर्थिक प्रतिबन्ध लगाएको थियो। त्यस यता इरानको आर्थिक अवस्था निरन्तर खस्कँदो अवस्थामा छ। राष्ट्रपति रुहानीले अमेरिकाले कडा आर्थिक प्रतिबन्ध लगाएपछि उत्पन्न आर्थिक अवस्था सन् 1980देखि 1988सम्म चलेको इरान इराक युद्ध ताकाको भन्दा पनि खराब अवस्थामा पुगेको स्वीकार गरेका हुन्। अमेरिकी आर्थिक प्रतिबन्धका बीच गत साता इरानले पनि अमेरिका सहितका शक्ति राष्ट्रसँग भएको परमाणु सम्झौताबाट आंशिक रूपमा पछि हट्ने निर्णय लिएको थियो। इरान अमेरिका तनाव बढ्दो अवस्थामा रहेको बेला गत साता अमेरिकाले खाडीमा लडाकु पानी जहाज तथा युद्धपोत खटाएपछि इरान र अमेरिका बीचको तनाव झनै बढेको छ। आर्थिक वृद्धि दर सङ्कुचनका कारण राष्ट्रपति रुहानी देशभित्र निकै ठूलो राजनीतिक दबावमा परेका छन्। गत वर्ष इरानमा विपक्षीहरूले ठूलो प्रदर्शन गरेका थिए। राष्ट्रपति रुहानीले आर्थिक प्रतिबन्धसँग जुझ्न देशभित्र राजनीतिक एकताको आह्वान गरेका छन्। अमेरिकी प्रतिबन्धका कारण इरानको तेल निर्यात निकै प्रभावित भएको छ भने विदेशी लगानी रोकिएका छन्। गत महिना अमेरिकाले इरानी सेना the revolutionary guard कोरलाई विदेशी आतंककारी समूहमा राखेपछि तनाव झनै चुलिएको छ। अमेरिकी कदमहरूको बदला स्वरूप इरानले स्ट्रेट अफ होर्मुज भनिने समुद्री मार्ग थुन्ने दोहोर्याएको छ। विश्वभर उपभोग हुने कुल तेलको 5 भागको 1 भाग सोही मार्ग भएर ओसार पसार गर्ने गरिन्छ। इरानसँगको तनावकै बेला अमेरिकाले आफ्नो राष्ट्रवादी क्षेप्यास्त्र प्रणाली मध्यपूर्वमा पठाएको यो समाचार पश्चात अब चर्चा गरौँ अमेरिका र चीनबीच जारी व्यापार युद्धले झन नयाँ मोड लिएको प्रसङ्गको। अमेरिका र चीनबीच जारी व्यापार युद्धले झन झन नयाँ मोड लिँदै गएको छ। अमेरिकाले चीनमाथि दोहोरो मुस्किल परिस्थितिको अवस्था सिर्जना गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आयात हुने 200 अर्ब डलरको वस्तुमा 10% शुल्क बढाएर 25% पुर्याउने घोषणा गरेका छन्। त्यस्तै अमेरिकाको सङ्घीय सञ्चार आयोग एफसीसीले चाइना मोबाइलमा को प्रवेशमा पनि प्रतिबन्ध लगाएको छ। चीनले पनि प्रत्युत्तरमा भनेको छ, अमेरिकाको यो कदमले दुई देश र नागरिकको हितमा छैन। अमेरिकाले आयात शुल्क बढाए चीन पनि जवाफी प्रहार गर्न बाध्य हुनेछ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो थप सामग्री। अमेरिका र चीनबीच जारी व्यापार युद्धले झन नयाँ मोड लिएको छ। अमेरिकाले चीनमाथि दोहोरो मुस्किल परिस्थितिको अवस्था सिर्जना गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आयात हुने 200 अर्ब डलरको वस्तुमा 10% शुल्क बढाएर 25% पुर्याउने घोषणा गरेका छन्। यस्तै अमेरिकाको सङ्घीय सञ्चार आयोग एफसीसीले चाइना मोबाइलको प्रवेशमा पनि प्रतिबन्ध लगाएको छ। चीनले पनि प्रत्युत्तरमा भनेको छ, अमेरिकाको यो कदम दुई देश र नागरिकको हितमा छैन। अमेरिकाले आयात शुल्क बढाए पनि चीन पनि जवाफी प्रहार गर्न बाध्य हुनेछ। चाइना मोबाइल चीनको सरकारी दूरसञ्चार कम्पनी हो। एफसीसीका अध्यक्ष अजित बरदास पाइका अनुसार राष्ट्रिय सुरक्षा र दुई देशबीच जारी व्यापार युद्धबाट जन्मिएको तनावलाई मध्यनजर गर्दै बिहिबार यस विरुद्ध मतदान भएको थियो। अध्यक्ष पाइका अनुसार चीनले आफ्नो मोबाइलको माध्यमबाट अमेरिकाको सुरक्षालाई खतरा पुर्याउने कोसिस गर्न सक्छ। यसबाहेक यो अमेरिकाको अर्थव्यवस्थाको हितमा पनि छैन, न्युयोर्क टाइम्सको रिपोर्टमा उल्लेख गरिएको छ। चीनको मोबाइल कम्पनीले अमेरिकामा प्रवेश पाउने बित्तिकै संवेदनशील निकायको लागि यो सुरक्षाको विषय हुने पाइले बताएका छन्। चाइना मोबाइललाई अमेरिकामा प्रवेश प्रतिबन्धपछि अब अमेरिकाले चीनको अन्य दुई कम्पनी चाइना टेलिकम र चाइना युनिकमले पूर्वमा पाएको इजाजतमाथि पनि विचार गर्नेछ।
अमेरिका चीनसँगको व्यापार घाटा कम गर्न चाहन्छ। अमेरिकाले आफूले उत्पादन गरेको चिनी बजारमा पुर्याउन र चीनमा अमेरिकी कम्पनीको स्थायित्वको लागि प्रयास गर्दै आइरहेको छ। यी दुई शक्तिबीचको तनावले विश्वको आर्थिक व्यवस्थामाथि नकारात्मक प्रभाव पर्ने निश्चित छ। अमेरिका र चीनबीच जारी व्यापार युद्धले झन नयाँ मोड लिएको यो समाचार सामग्री पश्चात अब एक छोटो प्रसङ्ग। आतंकवादी सङ्गठन इस्लामिक स्टेट आइएसले भारतको जम्मू कश्मीरमा आफ्नो नयाँ शाखा विस्तार गरेको दावी गरेको छ। गएको 10 मेमा आतंकवादी र सुरक्षा बलबीच भएको झडपपछि आइएसले यस्तो घोषणा गरेको हो। आइएसले नयाँ शाखाको नाम विलायाह अफ हिन्द भारतीय प्रान्त राखेको छ। खतरनाक आतंकवादी समूहको समाचार संस्था अमाकलाई उद्धृत गर्दै समाचार संस्था पीटीआईले बताएको छ। जम्मू कश्मीरका एक वरिष्ठ पुलिस अधिकारीले भने आइएसको दाबीको खण्डन गरेका छन्। इस्लामिक चरमपन्थी समूहमाथि नजर राख्ने एसआइटीई इन्टेल ग्रुपकी निर्देशक कार्ड्सले भने आइएसआइएसले असिमपुरामा भारतीय बलसँग झडपको दावी गर्दै आफ्नो नयाँ हिन्द प्रान्त घोषणा गरेको छ। गएको 10 मेमा आतंकवादी र सुरक्षा बलबीच भएको झडपमा एकजना आतंकवादीको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका थिए। आतंकवादी संगठन इस्लामिक स्टेट आइएसले भारतको जम्मू कश्मीरमा आफ्नो नयाँ शाखा विस्तार गरेको दावी गरेको यो छोटो समाचार सामग्रीसँगै विश्व समाचारमा अब पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्राम पश्चात पुनः बाँकी समाचारसहित उपस्थित हुनेछौँ।